यो बच्चा चाहिँ कहिले जन्माउने?
के को हतार छ, म यहीँ छु, मधु मसँगै छ, कुन दिन हाम्रो कुरा मिल्छ ल होइन, कम्मर कसौँ भनिन्छ।
ल।
रहस्यमय राख्नुपर्ने। अब आजकलको यो इन्फर्मेसन एजमा के पनि रहस्यमय नरहने रहेछ होइन। बालबच्चा हामी अब विवाह भयो, त्यस कारण अब स्वतस्फूर्त रूपमा बालबच्चा हुनुपर्छ भन्ने पक्षको सोचाइ चाहिँ राखेनौँ हामीले।
हो।
यसलाई चाहिँ नि एउटा प्लानिङको उसमै राख्यौँ। त्यो नेपाली फिल्म हेर्नुको चाहिँ नि मजै अर्को छ है। अब कहिले के हुन्छ भने अब एउटा इभेन्टमा जानलाई 20 मिनट भए पुग्ला जस्तो लाग्छ, 45 मिनट लगाइदिन्छ ट्राफिकले होइन। पहिला पहिला भए अब एउटा ठाउँबाट अर्को ठाउँ 20-25 मिनट भने कभर भइ नै हाल्थ्यो। दसैँ आयो, अब के के खानुपर्छ, के के गर्नुपर्छ, 1-2 महिनाबाट दसैँको दिन कुन लुगा लगाउने होइन, त्यो सबै 2-3 महिनाबाट सोचिन्थ्यो। केटा मान्छेलाई अरूले खासै दक्षिणा दिने, छोरी मान्छेलाई दिँदो रहेछ।
दिँदैनन् हो।
अनि त्यो बेलामा दिदी र हामीहरूको चाहिँ जहिले पनि कम्पिटिसन हुने, छोरी मान्छेले चाहिँ बढी पैसा कमाउने, हामी चाहिँ अलिक कम पैसा कमाउने हुन्थ्यो।
त्यो कम्पिटिसनमा छ नि।
असाध्यै सकारात्मक पनि हो, एउटा नौलो अनुभव पनि हो, किनकि यसरी बाउ छोरासँगै आएको कमै थियो होइन, उहाँहरू बाउ छोरासँगै आउनुभएको छ, त्यस कारण यो नेपाली चलचित्रको लागि नौलो अनुभव पनि हो।
सम्पूर्ण मिडियामा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, thank you.
अब दसैँ पनि सुरु भइसकेको छ, कसरी मनाइरहनु भएको छ?
अनि दसैँको त अब यो हामी प्रारम्भिक चरणमा छौँ होइन, एक किसिमको उत्साह त भइ नै हाल्छ र यही सुरुवातमै, दसैँको सुरुवातमै दसैँ आयो भन्ने चाहिँ नि मौसमले नै सङ्केत गर्छ कि अलिअलि चिसचिसो, अलिअलि ऊ होइन, कता कता व्यक्तिहरू चाहिँ अब अलिकता कामलाई थातीमा राखेर घर जान लागेको होइन, कोही चाहिँ अब आराम गर्न लागेको, त्यो माहौल चाहिँ सुरु भइसकेको छ। तर मेरो चाहिँ आराम गर्ने माहौल अझ सुरु हुन बाँकी नै छ, किनकि मेरो 22 गतेसम्म सुटिङ छ। त्यसले गर्दाखेरि चाहिँ म आफ्नो काममै व्यस्त छु। तर दसैँ त आयो नि त होइन,
यो नयाँ लुक्स चाहिँ दसैँको लागि हो कि यो सुटिङको लागि हो?
यो सुटिङको लागि। अब हेर्नुहोस् न, तपाईँहरू मिडियाले चाहिँ नि हरेक मेरो लुक्सलाई चाहिँ रिभिल गरिदिनुहुन्छ। अस्ति नै दारी पालेको थियो, त्यो गरेको थियो, त्यो पनि नरसिम्हाको लागि हो। अब यो लुक पनि नरसिम्हाको लागि नै हो, यो अर्को चरणको लुक हो यस्तो। तर अब यो रहस्यमय राख्नुपर्ने। अब आजकलको यो इन्फर्मेसन एजमा के पनि रहस्यमय नरहने रहेछ होइन। दाढीवाल पनि नरसिम्हाकै हो, यो पनि अहिले नरसिम्हाकै हो। अब हामी चाहिँ 22 गतेसम्म यसको छायाङ्कनमा लागि नै रहन्छौँ। अहिले करिब करिब 10-11 दिन भयो यसको छायाङ्कन हामीले सुरुवात गरेको। जुन दारी र कपालको लुक्स थियो त्यो चाहिँ नि हामीले सक्यौँ। त्यो सकेपछि अनि अब दारी र कपाल अलि छोटो भएको लुक्स आउँदैछ।
कतिको रमाइलो भइरहेको छ सुटिङमा चाहिँ अहिले?
सुटिङमा रमाइलो भइरहेछ, तर के हुँदो रहेछ भने लामो समयसम्म सुटिङ गरिरह हुनाले त्यो 7-8 वर्षको ग्याप पछि गर्दाखेरि पनि ग्याप बिचमा थिएन कि जस्तो भयो कि, पहिलाको जस्तै नै गरि नै रहेको कुरा हो कि भने जस्तो पनि फिल हुने रहेछ। त्यस कारण सहज भइरहेछ, टिम पनि सहज छ। अब यसको निर्देशक जो दिवाकर हुनुहुन्छ हाम्रो भट्टराईजी, उहाँसँग पहिला पहिला पनि काम गरे हो। त्यस कारण टिम, यसको क्यामराम्यान उहाँहरू पनि राजु, उहाँहरू सबै पहिलाकै टिम भएको हुनाले एकदम सहज छ कि कलाकारहरू पनि अब त्यही हुनुहुन्छ।
ओके, अहिलेको यो दसैँ चाहिँ अब कसरी मनाउनुहुन्छ? एकातिर सुटिङ चलिरहेको छ, दसैँ पनि सुरु भइसकेको छ होइन, पहिलाको भन्दा फरक रहन्छ कि पहिलाको जस्तै रहन्छ तपाईँको दसैँ?
फरक त रहिरहन्छ नि। अब मेरो आफ्नो काम सुटिङ भए तापनि यस्तो रमाइलो इभेन्टमा ब्रान्ड एम्बेसडर छु म होइन, यो पनि दसैँकै सङ्केत हो। अब बलुन फेस्टिभल हुँदैछ, अब बलुन फेस्टिभल चाहिँ हामीले अब दसैँकै ताका चाहिँ यसलाई अनाउन्स गरेका छौँ। अब यो डिसेम्बरमा चाहिँ पोखराबाट चाहिँ एउटा ग्रान्ड इभेन्ट हुँदैछ, त्यसले गर्दाखेरि अब यो त दसैँकै रमाइलोको पक्षमा आयो नि त।
त्यो ग्रान्ड इभेन्टमा तपाईँ पनि पार्टिसिपेट हुनुहुन्छ?
जान्छु म पोखरा आउँछु, त्यस कारण पोखरावासीहरू अवश्य आउनु होला है। यो डिसेम्बरमा मेरो विचारमा 24-25 तारिकबाट सुरु हुन्छ र 1 तारिकसम्म न्यु इयरसम्म, अङ्ग्रेजी न्यु इयरसम्म सञ्चालन हुन्छ। त्यसकारण सम्पूर्ण नेपालीहरू आउनु होला, विशेष गरिकन पोखरावासीहरूले त नछुटाउनु होला।
पछिल्लो समय छ नि तपाईँ यस्तो थुप्रै इभेन्टहरूमा सहभागी हुनुहुन्छ, थुप्रै एम्बेसडर पनि हुनुहुन्छ, थुप्रै ब्रान्डको होइन, यो कामका लागि त्यसै गरी आफ्नो पर्सनल जुन सुटिङहरू छ अनि त्यो थुप्रै कामका लागि चाहिँ यो समय चाहिँ कसरी म्यानेज गर्नुहुन्छ?
गाह्रो छ नि होइन, यहाँ पनि एकदम अनुरोध गर्नु पऱ्यो। उहाँहरूले आज स्याटरडे गर्ने निदो गर्नुभयो, अब मेरो सुटिङ पनि चलिरहेको थियो, अनि पहिले नै मैले आफ्नो युनिटलाई भन्नु पऱ्यो स्याटरडे 1:30 बजे मलाई यहाँ जानु छ, त्यस कारण अलिकति त्यसमा अलिक ग्याप पाऊँ भनेर उहाँहरूले अलिकति एडजस्ट गर्नुभयो। अनि म यहाँ आएँ, अब फेरि सुटिङमा जानु छ।
प्रायः जसो यो इभेन्टहरूमा प्रोग्रामहरूमा तपाईँ तोकेको समयभन्दा धेरै ढिला नै आउनुहुन्छ।
हो,
यो कामको व्यस्तताले नै हो कि तपाईँलाई रेडी हुन या तयार हुनलाई टाइम लाग्छ?
रेडी हुनु त मलाई के तयार लाग्ने, यो गन्जी लगायो, एउटा कोट लगायो, यहाँ हिँड्यो।
होइन, रेडी हुन त के टाइम लाग्ने। तर त्यही हो, अब कार्यव्यस्तता हुन्छ होइन, अनि ट्राफिक त्यस्तै हुन्छ। अब कहिले के हुन्छ भने अब एउटा इभेन्टमा जानलाई 20 मिनट भए पुग्ला जस्तो लाग्छ, 45 मिनट लगाइदिन्छ ट्राफिकले होइन। पहिला पहिला भए अब एउटा ठाउँबाट अर्को ठाउँ 20-25 मिनट भने कभर भइ नै हाल्थ्यो। त्यही कारण त्यो सबै हो कार्यव्यस्तता, एउटा इभेन्टबाट अर्को इभेन्ट जानुपर्छ, अनि जति समय आफूले राखिएको हुन्छ त्यो समयभन्दा बढी जाने अब ट्राफिकले लिइदिन्छ।
अब यो ट्राफिकिङ चाहिँ अब यस्तो समयको चाहिँ अभाव पनि हुन्छ यसमा होइन। अब चाहिँ के गर्नुपर्छ होला जस्तो लाग्छ? ट्राफिकिङको तपाईँ थुप्रै गुनासो गर्नुभयो।
तर आज म यो बलुन फेस्टिभलमा चाहिँ नि 15 मिनट माथि तपाईँहरूलाई कुरिराखेँ है बसेर।
15 मिनट कुर्नुभयो,
हो, 15 मिनट माथि अब प्रेसहरू तयार हुँदैछ भन्ने सङ्केत पाएर चाहिँ नि माथि कुरेर
त्यसो भए आज अगाडि नै आउनुभयो।
अगाडि पनि आइरहेको हुन्छु नि, तपाईँहरू खालि पछाडि आएको कभर गर्नुहुन्छ, अगाडि आएको चाहिँ नि नजरअन्दाज गरिदिनुहुन्छ।
त्यसो भए अहिले कभर हुँदैछ। अहिलेको अब स्पेसल दसैँमा चाहिँ अब कोसँग सेलिब्रेट गर्नुहुन्छ? घर परिवार अनि दर्शक श्रोताहरू अनि कोसँग चाहिँ सेलिब्रेट गर्नु?
होइन, दसैँ त अब हामी सबैको लागि एउटा भनौँ न आत्मीय फेस्टिभल पनि हो। यो फेस्टिभल मात्रै नभएर हामीहरूको भावनासँग पनि गाँसिएको फेस्टिभल हो होइन। मेरो पनि त्यही नै छ होइन, आफ्नो अब एउटा समय बिताइसकेपछि आफ्नो बाल्यकाल सम्झिन्छ, आफ्नो अहिले त मेरो धेरै परिवारका सदस्य हुनुहुन्न, परिवारसँग मनाएको कुराहरू सम्झिन्छ। र मेरो पछिल्लो 20 वर्ष चाहिँ नि टिकाकै दिन नै मेरो आमा बित्नु भएको प्रायः सबैलाई थाहा छ जस्तो छ।
हो
त्यस कारण आमा टिकाको दिन चाहिँ नि मेरो श्राद्धै पर्छ, टिकाको दिनै चाहिँ म टिका लाउँदिनँ, भोलिपल्टबाट टिका लाउँछु।
हो हो।
त्यही नै हो, म त्यस्तो एकदमै पब्लिकली धेरै ठाउँमा जाने चाहिँ गर्दिनँ, तर सीमित आफ्नो आफन्तहरूका र आफ्ना मिल्ने साथीभाइहरूका र उहाँहरू पनि आउनुहुन्छ, उहाँहरूलाई टिका लगाइदिने एउटा बेग्लै माहौल हुन्छ नि दसैँको होइन। त्यस कारण त्यो माहौललाई म एकदमै इन्जोय गर्छु कि।
जुनसुकै पनि तपाईँलाई चाहने दर्शक श्रोताहरूले त तपाईँको मिनट मिनटको खबर पाऊँ भन्ने रुचाइराख्नुहुन्छ होइन?
हो
त्यस्तो हुँदाखेरि चाहिँ कस्तो महसुस हुन्छ तपाईँले?
होइन, अब पब्लिक फिगर भएको कारणले त्यो अब जायज पनि त हो नि होइन। तर त्यो हुँदाहुँदै पनि हरेक व्यक्तिको आफ्नो एउटा प्राइभेट पक्ष त हुन्छ नै होइन।
हो।
विशेष गरी चाडबाडमा त अब दर्शकहरू, आफन्तहरू, साथीभाइसँग पनि भेट्न मन लाग्छ, तर कता कता फेरि आफ्नो व्यक्तिगत समय आफैसँग पनि बिताउन मन लाग्छ होइन। रिल्याक्स गर्ने टाइम हो, कामहरूलाई चाहिँ थाती राखेर एकदम आनन्द लिएर हुन्छ, त्यो गर्न पनि रुचाउँछु।
हो।
तर पब्लिकहरूले एकदम आफ्नो बारेमा जिज्ञासा राख्यो भनेर त्यस्तो गुनासो चाहिँ म गर्दिनँ, किनकि अब कलाकार भइहाल्यो, कलाकार भएपछि पब्लिक फिगर भयो होइन, पब्लिकलाई जिज्ञासा त भइ नै हाल्छ।
हो। हो।
त्यस कारण सक्दो सेयर गर्ने प्रयास चाहिँ गर्छु म, तर फेरि आफ्नो प्राइभेट स्पेस भन्ने पनि हुन्छ होइन।
हो। सुरुका दिनमा जतिखेर बच्चा बेला तपाईँ दसैँ मनाउँदाखेरि दसैँको चाडपर्व आउँदाखेरि चाहिँ खुसियाली जतिको हुन्थ्यो त्यतिको खुसियाली आजभोलि हुन्छ कि हुँदैन?
त्यो बेलामा बेग्लै खुसियाली हुन्थ्यो कि, अब अहिले बेग्लै किसिमको आनन्द आउँछ होइन, किनकि अब व्यक्ति त्यही भए पनि व्यक्तिको सोचाइ अनुभवले गर्दाखेरि त व्यक्तिमा केही न केही परिवर्तन त आउँछ नि। बेग्लै सोचाइ बेग्लै अनुभव भएपछि हरेक कुरा ग्रहण गर्ने तरिका पनि अलिकति फरक हुन्छ।
हो।
अब बाल्यकालमा चाहिँ अर्कै टाइपको हुन्थ्यो, बिन्दास होइन, दसैँ आयो अब के के खानुपर्छ, के के गर्नुपर्छ, 1-2 महिनाबाट दसैँको दिन कुन लुगा लगाउने होइन, त्यो सबै 2-3 महिनाबाट सोचिन्थ्यो। कहिले कहिले 2-3 महिना अगाडि नै दसैँको लुगा तयार भएर आयो भने त्यसलाई एकदम लुकाएर राखेर यो त खालि दसैँमा लाउने हो है मेरो यहाँ चाहिँ भन्यो, आफ्नो नजिकको साथीभाइलाई मेरो दसैँको लागि लुगा यस्तो छ है भनेर देखाउने पनि गर्थ्यो। त्यो चाहिँ नि अब अहिले रहेन होइन। त्यो बेलामा चाहिँ त्यो आनन्द आउँथ्यो कि, खानपिनको लागि लिएर पनि आनन्द आउँथ्यो। अनि अब को कतिले कसले मलाई कति दक्षिणा दिन्छ, कति दक्षिणा हुन्छ होइन।
दक्षिणा दिन्छ।
अनि प्रायः मामाहरूले दक्षिणा दिने गर्छन् कि, अनि बेलामा मेरो चाहिँ आफ्नै मामा छैन कोही पनि, मामा पर्नेहरू हुनुहुन्छ, अनि सक्दो मामा पर्नेहरूको जान्थ्यो, किनकि केटा मान्छेलाई अरूले खासै दक्षिणा दिने कि, छोरी मान्छेलाई दिँदो रहेछ।
ए दिँदैनन् हो।
अनि त्यो बेलामा दिदी र हामीहरूको चाहिँ जहिले पनि कम्पिटिसन हुने, यो छोरी मान्छेले चाहिँ बढी पैसा कमाउने, हामी चाहिँ अलिक कम पैसा कमाउने हुन्थ्यो।
त्यो कम्पिटिसनमा छ नि कसले चाहिँ जित्थ्यो त कतिखेर?
छोरी मान्छेले जितिहाल्थ्यो नि, जसले पनि पैसा दिने छोरी मान्छेलाई, हामीलाई चाहिँ त्यो टिका लगाइदिने उ गरिदिने, अब पैसा दिएला भन्दाखेरि तिमीहरू त छोरा मान्छे हो, तिमीहरूलाई पर्दैन भनिदिन्थ्यो।
हो। अहिलेसम्म जति पनि दसैँ मनाउनु भयो कति दक्षिणा कमाउनु भयो तपाईँले? सजन एउटाको खुलाउनु पर्दाखेरि ल यसमा चाहिँ मैले धेरै दक्षिणा पाएको थिएँ भन्ने त्यस्तो।
अनि त्यस्तो त याद छैन होइन, अब त्यसलाई एकदमै प्राथमिकतामा राख्ने पनि होइन, तर बाल्यकालमा चाहिँ नि त्यसले पनि एउटा भूमिका खेल्थ्यो क्या।
अहिले त दिने उसमा हुनुहुन्छ होला नि, अहिले त दक्षिणा दिने फेजमा हुनुहुन्छ होला त्यसो भए।
अहिले त दिनेमै छु।
ससुरालीमा चाहिँ कति पाउनुहुन्छ ससुरालीमा?
म विवाह गरेर दसैँमा एकदमै अफसोसको साथ ससुरालीमै जान पाएको छैन हो। कहिले त्यो कारण किनभने प्रायः दसैँमा फेरि म स्वदेशमा पनि हुँदैन थिएँ कति। अहिले लगातार दुईचोटि भएको लास्ट इयर र अहिले हो। न तपाईँहरूलाई थाहा छ नि, अब नेपाली दिदीबहिनी दाजुभाइहरू संसारभरि हुनुहुन्छ, अनि दसैँको कार्यक्रममा कहिले कहाँ कहिले कहाँ पुगिरहेको हुन्छ।
हो।
त्यसले गर्दाखेरि अब ससुरालीको अनुभव चाहिँ बटुल्न बाँकी नै छ दसैँको।
तर हामी तपाईँसँग यसरी जोडिँदै गर्दाखेरि एउटा कमन क्वेसन जतिखेर पनि यो सोधिदिनु है, यो सोध्नै पर्छ भन्ने पनि दर्शक श्रोताहरूको हुन्छ। यो बच्चा चाहिँ कहिले जन्माउने भन्ने पनि उनीहरूको जिज्ञासा हुन्छ नि आम दर्शक श्रोताहरूको। यसको बारेमा थोरै खुलाइदिनु। अब भन्दा भन्दा पनि तपाईँ थाकिसक्नुभयो है।
के को हतार छ, म यहीँ छु, मधु मसँगै छ, कुन दिन हाम्रो कुरा मिल्छ ल होइन, कम्मर कसौँ भनिन्छ।
ल
दाइ कहाँनिर चुक्नुभयो हजुर चाहिँ? कहाँनिर चुक्नुभयो?
कस्तो कहाँनिर चुकेँ मैले
ल, कम्मर कस्न बाँकी छ जुन भन्दै हुनुहुन्छ तपाईँ।
हो होइन। अब योजना किनकि बालबच्चा हामी अब विवाह भयो, त्यस कारण अब स्वतस्फूर्त रूपमा बालबच्चा हुनुपर्छ भन्ने पक्षको सोचाइ चाहिँ राखेनौँ हामीले।
हो हो,
यसलाई चाहिँ नि एउटा प्लानिङको उसमै राख्यौँ। त्यस कारण अब हेरौँ, अब अङ्ग्रेजीमा भन्छ नि तपाईँले you can never say never होइन, तर प्लानिङमा छैन त्यो चाहिँ नि वास्तविक त्यही हो।
अहिले चाहिँ छैन। कसैको जिज्ञासा?
जस्तो दाइ अब दसैँ भन्ने बित्तिकै मान्छेहरूले के भन्छन् भने यो दसैँमा सिनेमाहरू धेरै हेर्ने चाड भन्छन्। दाइ चाहिँ दसैँमा सिनेमाहरू कतिको हेर्नुहुन्छ फ्री टाइममा?
मैले भन्नुपर्दा दसैँमा चाहिँ नि म खास त्यस्तो सिनेमा हेर्दिनँ। दसैँको चाहिँ नि म दसैँको माहौलमै आनन्द लिन चाहन्छु क्या होइन। अझ मैले त त्यही पनि गरेको छु, यो इन्टरनेट टेलिभिजन बढी नहेरेर, किनकि एक किसिमको छुट्टी जस्तो पनि हुन्छ, दसैँको माहौललाई आनन्द लिने, डिस्ट्र्याक्ट नहुने होइन। तर फेरि दर्शकहरूलाई चाहिँ म अनुरोध गर्छु है, नेपाली फिल्म चाहिँ गएर हेरिदिनु होला। दसैँको माहौलमा त्यसमाथि नेपाली फिल्म हेर्नुको चाहिँ नि मजै अर्को छ है।
जस्तो दाइ अहिले यो समयमा धेरै चलचित्रहरूको धेरै चर्चा छ, दाइले चाहिँ सबैभन्दा धेरै कुन चलचित्रको चर्चा भइरहेको पाउनु भएको छ?
सर
जो जसले रिलिज गर्दै हुनुहुन्छ सबैको चर्चा छ नि, सबैले आफ्नो आफ्नो हिसाबबाट चर्चा गरिहाल्नुहुन्छ नि, कसको कम कसको घट्यो भनेर के भन्ने। अब सबैजना रिलिज गर्दै हुनुहुन्छ, सबैले आफ्नो फिल्मको चर्चा गरि नै हाल्छ, सबैले आफ्नो फिल्म उत्कृष्ट भनि नै हाल्छ। त्यस कारण आज अहिलेको स्टेजमा चाहिँ नि सबै चलचित्रहरू उत्कृष्ट छन्। अब भोलि गएर दर्शकले मूल्याङ्कन गरेर कुन कति पानीमा छ भन्ने कुरा त छर्लङ्ग भइहाल्छ।
जस्तो दाइ त महानायक होइन, दाइले त नेपाली चलचित्रलाई भित्रीदेखि निहालिरहनु भएको छ। अहिले पछिल्लो समय दाइसँगै काम गरेका कलाकार विराज भट्टका छोराको आगमन जुन चर्चामा छ होइन, यसलाई चाहिँ कसरी हेर्नु भएको छ, उहाँको आगमनलाई कसरी लिनु भएको छ?
असाध्यै सकारात्मक पनि हो, एउटा नौलो अनुभव पनि हो, किनकि यसरी बाउ छोरासँगै आएको कमै थियो होइन, उहाँहरू बाउ छोरासँगै आउनुभएको छ। त्यस कारण यो नेपाली चलचित्रको लागि नौलो अनुभव पनि हो। यसलाई त असाध्यै सकारात्मक हिसाबबाट लिन्छु।
जस्तो दाइले ट्रेलर हेर्नुभयो बाह्र गाउँको
सबै तपाईँलाई खुलाउनुपर्छ।
होइन, ट्रेलर हेर्नुभयो भने कस्तो लाग्यो उहाँको लुक्स?
तपाईँले आफै भन्नुभयो म नेपाली चलचित्र क्षेत्रको व्यक्ति, अब चलचित्र क्षेत्रको गतिविधिबाट म अछुत भएर बस्छु त।
किनभने विराज भट्ट तपाईँको सहकर्मी पनि हुन्।
कस्तो लाग्यो दाइ ट्रेलरमा जुन किसिमले उहाँको लुक्स छ, चर्चा छ?
मैले त्यही भने नि, अहिले त्यो जति पनि फिल्महरू रिलिज हुँदैछन् ती सबै उत्कृष्ट छन् होइन। अब अहिले त्यसको चाहिँ नापतोल नहुन्जेलसम्म त हामीले सबै उत्कृष्ट छ, सबै राम्रो छ नै भन्ने हो नि। तर वास्तविकता के हो भने भोलि गएर रिलिज हुन्छ, दर्शकहरूले हेर्नुहुन्छ अनि छर्लङ्ग भइहाल्छ नि होइन, कुन चलचित्र बढी चल्छ, कुन कम चल्छ, दर्शकको रुचिमा कुन पर्छ भन्ने। तर आजको बिन्दुमा चाहिँ हामी उभिएर भन्ने हो कि जति पनि चलचित्र प्रदर्शन हुँदैछ ती सबै उत्कृष्ट चलचित्रहरू हो, ती सबै राम्रो होस् होइन, दर्शक सबैले चाहिँ दर्शकहरू पाउन्, किनकि नेपाली चलचित्रहरू चाहिँ नि दर्शकहरूको माझमा लोकप्रिय हुन जरुरी पनि छ। र दर्शकहरूलाई यो खुसीको खबर पनि हो कि यो दसैँको माहौलमा उहाँहरूले विभिन्न चोइस पाउँदै हुनुहुन्छ कि अप्सन्स होइन, किनकि एउटै जनराको फिल्महरू छैन नि, भिन्न भिन्दै जनराको फिल्म छ, त्यस कारण दर्शकहरूले भेराइटी पनि पाउनुहुन्छ
दाईको भाषण सुनेर पछिल्लो समय राजनीतिमा राजेश दाई कहिले आउनुहुन्छ भन्ने पनि माग उठिरहेछ, के छ दाई यसमा विचार?
होइन। राजनीति गतिविधिको बारेमा भाषण गर्यो, कुरा गर्यो भन्ने बित्तिकै राजनीतिमै हम्फाल्नुपर्छ भन्ने छैन कि। अब हामीहरू पनि पब्लिक फिगर हो, आफ्नो राष्ट्रमा के गतिविधि भइरहेछ, कस्तो भइरहेछ भन्ने कुराको जजमेन्ट त दिनु हाम्रो पनि कर्तव्य हो नि त होइन। त्यसको बारेमा चाहिँ नि समुदायहरूलाई भन्नु विभिन्न प्लेटफर्मको बारेमा हाम्रो कर्तव्य हो। अब त्यही कर्तव्य अन्तर्गत नै मैले गरेको हो कि अब हाम्रो राष्ट्रको वस्तुगत परिस्थिति, होइन स्थिति, नेताहरूको चाहिँ नि उहाँहरूको चाहिँ नि क्रियाकलाप, उहाँहरूले अहिलेसम्म गरेका क्रियाकलापहरू, त्यसको बारेमा त कलाकारको नाताले, नेपाली नागरिकको नाताले लेखाजोखा त गर्नुपर्छ नि त, होइन? त्यही नाताले हो।
म एउटा क्वेसन सोध्छु है, हजुर ब्रान्ड एम्बेसडर भएको 25 वर्ष भइसक्यो, 25 वर्ष भयो।